उनीहरूले र पछिल्लो जुन यो न्युरोसाइन्सको जुन विकास भयो, कोग्निटिभ साइकोलोजीको जुन विकास भयो, त्यसपछि वैज्ञानिकहरूलाई के थाहा भयो भने हाम्रो दिमाग नै सबभन्दा ठुलो मेसिन त यही हो, यसैलाई परिचालन गर्ने हो। यसैभित्रका जुन झन्डै 1 खर्ब जति न्युरोन र सिनाप्सिसहरूको तन्तुबाट यो बनेको छ, यो गिदी मस्तिष्क भन्छौँ, त्यो नै संसारको सबैभन्दा शक्तिशाली चिज नै त्यही हो, सबै चिज त्यहाँभित्र छ। हामीले पढ्ने पढाउने भनेको चाहिँ त्यसैको चाहिँ प्रयोग गरेर सिकाउने हो भन्ने अर्थमा चाहिँ जो बच्चा जन्मन्छ त्यति बेलादेखि उसको मस्तिष्क हुन्छ। स्कुल जानुभन्दा अगाडि नै त्यो मस्तिष्कलाई क्रियाशील बनाउनुको निम्ति नयाँ ढङ्गले स्कुलमा गएर पढाउने औपचारिक शिक्षाभन्दा अगाडि नै त्यो प्री स्कुल शिक्षा दिनुपर्छ भन्ने अवधारणा आयो। अब त्यसो डिटेलमा म जान्न, तपाईँहरूले पाउनुहुन्छ, यहाँ जान्ने मान्छेहरू यहाँनिर हुनुहुन्छ। त्यसको अर्थ चाहिँ के हो भने त्यसले चाहिँ त्यो जुन भर्खरको बच्चा हुन्छ, करिब 3 देखि 5-6 वर्षसम्मको जो बच्चा, 1-2 वर्षसम्म त उसले खासै उसले सक्दैन, त्यो बच्चालाई चाहिँ उसले खेलेर उसलाई चाहिँ आफै चाहिँ सृजना गर्न सिकाएर आफ्नो सम्बन्धहरू विकास गर्न दिएर यस्तो तरिकाले चाहिँ उसको दिमागले चाहिँ चलाउने र त्यो मस्तिष्कको विकास गरेर स्कुलमा गएर औपचारिक शिक्षा लिनुभन्दा अगाडि उसले चाहिँ आफ्नो मस्तिष्क आफ्नो दिमाग चलाउनलाई सिक्छ, जीवन र जगतलाई बाँच्न चाहिँ सिक्छ। त्यसैलाई नै प्रारम्भिक शिक्षा भनिएको। त्यसैले यो पछि पिएचडी के के भन्नुभयो, त्यसको जग भनेकै त्यही हो। जसैले रुखको चाहिँ जरो सुक्यो भने त जतिसुकै ठुलो रुख भएर के हुन्छ, मर्छ त्यो त। त्यसले पानी हाल्दाखेरि त हामी कहाँ टाउको हाल्दैन, पानी त जरामा हाल्छौँ। त्यसैले शिक्षामा चाहिँ जोड दिने भनेको त्यो प्रारम्भिक प्री स्कुल शिक्षा, इसिडी शिक्षामा हो। यो अवधारणा बिस्तारै यहाँनिर आयो हो, यहाँ हाम्रो धेरै पछि आएको छ। त्यसैले हुन त तपाईँले प्रधानमन्त्री हुँदा नि उहाँले केही गर्नु भएन भन्नुभयो, त्यसमा म अलिकति पछाडि आउँछु। तर म के भन्न चाहन्छु भने म यो कुरालाई बुझेर नै विकासको निम्ति राजनीति गर्ने मान्छे हो। बाबुराम भट्टराईको परिचय त्यही हो, खोज्नुहोस् तपाईँले जहाँ खोजे पनि, त्यसै आमा लागेको होइन। पहिलो चरणमा हामीले किन बन्दुक उठायौँ भने जब राजनीति फेरिँदैन, व्यवस्था फेरिँदैन, त्यो त राजा महाराजा त्यो विष्णुको अवतार भनेर पूजा बेला होइन, यसरी बोल्न पाइन्थ्यो। अहिले पो तपाईँले बोल्न पाउनु भएको छ, कहिले योभन्दा पहिले राम्रो भन्नुहोस्, के राम्रो थियो पहिले? यदि आउँदा आउँदै तपाईँले घेरेर मुन्ट्यारलाई टाउको फोर्थ्यो, तपाईँलाई हाम्रै फुटेको छैन टाउका। त्यसैले त्यो व्यवस्था फेर्नुपर्छ। सिंहदरबार साथीले भन्नु, सिंहदरबार त राणा शान्ति बसे, चन्द्र शमशेरले बनाएको सिंहदरबार हो, ऊ पनि मजैसँग त्यहाँ बसे, पछि राजा पनि बसे, अरू पनि बसे, त्यो त सत्ताधारी बस्ने हो। त्यसैले त्यो सत्ताले बिगार्ने हो र सत्तालाई ठिक नगरेसम्म, राजनीतिलाई ठिक नगरेसम्म अर्थतन्त्रको विकास हुँदैन, शिक्षा स्वास्थ्य विकास हुँदैन भनेर एउटा चरणमा हामी त्यसरी लाग्यौँ। र जब हामीले चाहिँ त्यति बेला त हतियारको बलमा चाहिँ राज्य गर्ने सत्ताका विरुद्ध जस्तालाई तस्तै भन्ने सिद्धान्त हो। है साथीहरू, अहिले नयाँ पुस्ताका साथीहरू अलिकति इतिहास पढ्नुहोस् तपाईँहरूले राम्ररी। यो कुनै यस्तो सिद्धान्त भन्ने हुँदैन, सङ्घर्ष हो। प्रत्येक चिज विपरीत, एक राम्रो नराम्रो हामी सँगसँगै छ। हामी पशु जगतबाट आएको मान्छे हो, हामी मानवीय गुण पनि छ, पाशविक गुण पनि छ हामीसँग। त्यसैले ज्ञानी बुद्धहरू भनेका उनीहरूले चाहिँ आफ्नो पाशविक गुणलाई चाहिँ थिच्छन्, मानवीय गुणलाई चाहिँ प्रबोधन गर्छन् र त्यसैलाई एनलाइटन बुद्धत्व भनिन्छ। त्यो तपाईँ हामी सबैमा त्यो छ, यी शासकमा पनि त्यही हो, हामीमा पनि त्यही हो। त्यसले अगुवा चेतना भएको मान्छेले यो कुरालाई बुझेर आफ्ना चाहिँ पाशविक गुणलाई उसले दमन गर्छ र जो मानवीय गुण हो उसलाई प्रवर्धन गर्छ। तर सिंहदरबार भन्ने ठाउँ, सत्ता भन्ने ठाउँ कस्तो हो भने त्यहाँ गएपछि मान्छेको मानवीय गुण चाहिँ मर्ने, झर्ने, कुहिने, गल्ने, जो चाहिँ पाशविक गुण छ सुसुप्त भएर बसेको छ, त्यो चाहिँ फस्टाउने हुन्छ। त्यसो भएर त्यहाँ गएर बस्नु तपाईँ त्यही हुनुहुन्छ। म त त्यहाँ भैँमा पनि बसेको मान्छे, त्यहाँ पनि बसेको, फेरि यहाँ पनि आएको मान्छे। व्यवहारिक कुराले र सैद्धान्तिक र किताबको ज्ञानले भन्दैछु मैले। त्यसैले हामीले भावनामा आवेगमा बगेर हुँदैन। यो जुन प्राथमिक इसिडी शिक्षा हो त्यो नै जग हो। यो आधुनिक युगको आधुनिक शिक्षा पद्धति ल्याएको अवधारणा हो। यसलाई हामीले लागू गर्नुपर्छ। सुरुमा हामीलाई थाहा थिएन, हामी त भर्खर राज्य व्यवस्था बदल्दै थियौँ। त्यसपछि राजनीतिक व्यवस्था बदलेपछि अब आर्थिक व्यवस्था बदल्नको निम्ति भनेर हामीले नयाँ राजनीति सुरु गरेका हो नि त। मै बाबुराम भट्टराई जिउँदैछु त। 72 सालसम्म संविधान जारी नभएसम्म, संविधान त मूल कानुन हो, मूल कानुनमा नलेखिएसम्म ऐन बन्दैन, ऐन नबनेसम्म नियमावली बन्दैन, कार्यविधि बन्दैन, लागू हुँदैन। त्यसले पहिले त संविधान बन्नु पऱ्यो नि त।
हो, 72 सालसम्म बाबुराम 65 सालदेखि 72 साल संविधान बनाउन लाग्यो। संविधान बनेपछि त्यो बनेको चाहिँ पर्सिपल्ट 3 गते चाहिँ संविधान जारी भयो, 9 गते उसले चाहिँ छोडेर अब नयाँ युग सुरु भयो, नयाँ राजनीति गर्नुपर्छ, वैकल्पिक राजनीति, नयाँ शक्ति चाहिन्छ भनेर हिँड्यो। यो कुरालाई सम्झनुहोस् तपाईँहरूले। यसको अर्थ के हो भने हिजोको राजनीति व्यवस्था फेर्ने राजनीति थियो, अबको राजनीति भनेको आर्थिक सामाजिक सांस्कृतिक अवस्था बदल्ने राजनीति हो।